यतिखेर
पानी परेको
मैले कनुलाई देखिरहेको छु। कनु एकदमै रेडी अवस्थामा होइन।
हेलो, नमस्ते, गुड मर्निङ फ्रम अस्ट्रेलिया।
यस्तो देखाएको छ होइन।
दाइ नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
दाइ, म 25 मिनट कुरे आज।
है।
यतिखेर शिव दाई लिन आइसक्नु भएको छ।
ल। नमस्ते। नमस्ते।
राजु दाईलाई मैले चुप्पी देखिरहेको छु आज होइन।
मलाई चाहिँ
तिमीलाई चाहिँ ओभर ब्युटी भन्ने कि खै के भन्ने हो, राम्रो देखेको भनौँ न।
ओभर ब्युटी।
अब आफ्नो बुढीलाई ध्यान त धेरै नभनौँ होइन।
चाबी लगाउनु अब।
अब चाबी लगाउनु।
नमस्ते। अब हामी अस्ट्रेलियाको फाइनल्ली आज प्रोग्रामको लागि तयारी हुँदैछौँ। यस अलि अलि पानी सिमसिम चाहिँ परेको छ, तर केही छैन।
हामी तयार भइसकेका
हामी अब लगभग लगभग कार्यक्रममा निस्किने तयारीमा छौँ।
जान्छौँ। पक्कै पनि आज एकदमै रमाइलो हुनेछ मलाई लाग्छ। शिवदाई, कतिको मास आउला हाम्रो प्रोग्राममा, के छ अवस्था?
हामीले अब अहिलेको अवस्थालाई हेर्दा मास जम्मा हुने क्रम जारी भइसकेको छ होइन। हामीले डोरोको लागि हामीले सबै व्यवस्थापन गरिसक्यौँ र त्यसको समुद्घाटन गरेर मैले पनि डोरो बनाएर आइसकेँ। हाम्रो यो हिन्दू धर्मअनुसार आज हाम्रो विशेष पर्व रक्षाबन्धन ऋषि तर्पणी हामीले विधिवत हिसाबले चाहिँ डोरो बाँधिसकेका छौँ। र हामीले पार्कमा पनि विभिन्न त्यो डोरोको लागि स्टल खडा गरेर विभिन्न खानाको स्टलहरू पनि तयार गरिसकेका छौँ। र आज हाम्रो प्रिय कलाकार, हाम्रो चर्चित कलाकार, हाम्रो राष्ट्रका गहना सिडनीमा, विशेषतः अस्ट्रेलियाको सिडनीमा यो पहिलोपल्ट सम्पन्न हुन गएको ऐतिहासिक कार्यक्रममा आज एक्सप्लोरर हुनलाई तयार भइसक्नु भएको छ।
एकदम, एकदम,
सुट बुटमा सट्ट सट्ट परेर अब आज हामी
मेरो चाहिँ मैले लगाएको सुट बुट चाहिँ आफ्नै हो होइन, हेर्न सक्नुहुन्छ। तर राजु दाईले लाउनु भएको चाहिँ काठमाडौँ गएर दिनको 100 रुपियाँमा ल्याउनु भएको, त्यस कारणले गर्दा फर्काउनु पर्नेछ। त्यही भएर दाईले जुत्तालाई छुन पनि दिनुभएको छैन। यो घटनाक्रम कसको?
हामी अब लगभग
अब हामी लाग्नेछौँ सर। र हामी कति मिनटको यात्रामा प्रोग्राम स्थल पुग्छौँ?
हामीलाई यहाँबाट 35 मिनट जति लाग्छ। आज सन्डे, ट्राफिक अलिक कम छ, त्यसले गर्दाखेरि अब हामी 35 मिनट जतिमा हामी कार्यक्रम स्थलमा पुग्दैछौँ।
ओके, अब देख्नेछौँ अस्ट्रेलियाको टेम्पे पार्कमा गोर्खा समाज अस्ट्रेलियाको आयोजनामा हुने गरेको आजको यस विशेष हो।
गाई जात्रा धमाका। 15 15।
ए, 15 हो।
15 15 minutes.
सबै डोरो बाँधिनु।
सोमर हिल।
डोरो बाँध्ने बुढासित
पुग्नेछौँ।
है।
हो नि त।
दाइ भन्दै हुनुहुन्छ भाउजूलाई डोरो बाँध्ने नै बुढासँग।
हेलो, यता धेरै लाइट पर्यो।
यता।
ल ल ल ल, ठिक छ। कान्छी गयो तल, दाइ कुरिरहनु भएको छ।
यता दाइ ड्राइभ गर्दै हुनुहुन्छ।
हाँ?
यसरी।
ए, मेरो त्यो दौरा सुरुवाल र नि एउटा त्यो अलिक बाक्लो खालको ढाका टोपी निकाल्नु न।
के छ अवस्था आज प्रोग्राम कस्तो होला?
रेडी गर्दैछु कि।
पानी पर्ने लक्षण थियो, तर अब पानी लगभग बसिसकेको छ होइन।
छोरीलाई रेडी गर्दैछु, भ्याएर निकालिदिन्छु।
अहिले हामी फुल तयारीको लागि एकदमै तयारीको साथ अगाडि बढिरहेको छौँ।
ल, ल।
अब लगभग हामी 25 मिनटको हाराहारीमा हामी चाहिँ
प्रोग्राम स्थल पुग्नेछौँ।
हो।
प्रोग्राम स्थल पुग्नेछौँ। अन्त के छ आज जस्तो पब्लिक हुन्छ नि एउटा हिसाबको उपस्थिति कतिसम्म होला दाइ?
अब हामीले यदि वेदर सामान्य भयो भने मोर देन 5000, 5000भन्दा माथिको मासको चाहिँ हामीले अपेक्षा गरेका हो होइन। र अब अहिलेको यो सुधारात्मक मौसमको अवस्थालाई हेर्दा राम्रै मास उपस्थिति हुने देखिन्छ। हामी यहाँ बिहानदेखि नै त्यहीँ थियौँ। अब कार्यक्रमको सम्पूर्ण तयारी भइसकेको छ। स्टेजहरू पनि हामीले सबै तयार गरिरहेका छौँ। स्टेज पनि म्यासिभ छ। जेनरल यो पार्कको अन्य प्रोग्रामहरूमा गरिने भन्दा एकदम ठुलो स्टलको चाहिँ हामीले गरेका छौँ।
स्टेज कस्तो छ दाइ? स्टेज?
स्टेज राम्रो छ, साउन्ड सिस्टमहरू पर्फेक्ट छ। फेरि पनि हामी गरेर चेक गर्छौँ। कार्यक्रमको सम्पूर्ण तयारी भइसकेको छ। Let's make it grand success.
Better And grateful.
Great success this ऐतिहासिक हिस्टोरिकल गाई जात्रा महोत्सव, first time in Sydney.
Grand हुनुपर्छ, ग्रान्ड।
Grand success.
करुणलाई कस्तो लागिरहेको छ, के छ स्थिति आज चाहिँ? अब स्पेसल प्रोग्राममा हिँड्दैछौ, त्यो पनि मलाई लाग्छ तिमीले मेरो प्रोग्राम कुन हेऱ्यौ एकपल्ट?
त्यही लमजुङवाला ल पर्दाको।
आजभन्दा 6 वर्ष अगाडि लमजुङमा हेरेको प्रोग्राम, त्यसपछि बुढीले पहिलोचोटि फेरि बुढोको प्रोग्राम हेर्दैछ होइन।
त्यो पनि अस्ट्रेलियामा।
के छ? अस्ट्रेलियामा के लागिरहेछ तिमीलाई?
मलाई?
म त नर्भस भइरहेको छु भन्ने होला कि फेरि।
म त के नर्भस छैन, म मासमा नर्भस हुँदिनँ। अनि अर्को कुरा लाइक त्यतिखेर त 6 वर्ष अगाडि त के प्रोग्राम हेरेर उसैलाई हेर्दैमा ठिकै थियो।
किन अहिले चाहिँ हेरेको छैनौ?
अब चाहिँ तपाईँलाई हेर्दिनँ म।
कसलाई हेर्छौ त?
तपाईँको प्रोग्रामलाई हेर्छु।
Thank you. म त अरूलाई हेर्छ कि भनेर भन्छ कि भने तनाव भइरहेको।
Not interested on those things. म तपाईँ जस्तो होइन नि त।
अहिले पनि गयो है।
अहिले भने दाइ फेरि पनि मलाई ठुलो झड्का लगाइसकेको छ। राजु दाइ के भन्नुहुन्छ त्यो विषयमा?
खायो।
अब सबै कुरा उसैले भनिहाल्यो, ठिकै हो उसको भनाइ पनि होइन, उसको भनाइमा राम्रै छ, दम छ।
दम छ।
एकदम।
तर म पनि अहिले दायाँ बायाँ आँखा लाउने छैन, खालि आफ्नै बुढीलाई मात्रै हेर्ने छु।
त्यही त, प्रश्न नै मलाई मात्रै उठाइरहेछ अनि।
Thank you. यो बाटोको यात्रा।
ल, all the best, all the best for your show. Do better, give your 100%. त्यही हो, अल the best.
धन्यवाद। उसले अब नेपालीमा आफैले भन्नुपर्छ, बुझे नबुझे नि गाह्रो छ स्थिति।
ल, कस्तो होला।
तपाईँहरूलाई प्रोग्रामको शुभकामना, 100% दिने कोसिस गर्नुहोस्, राम्रो गर्नुहोस् भन्नुभएको छ।
100%लाई नेपालीमा भन्नु न, आफ्नो 100% दिने कोसिस गर्नुहोस्।
100% यही छ। अब मैले 100% भन्दाखेरि बुढीले त्यति अब्जेक्सन गर्छ भने ऊ चाहिँ नि पुरै इङ्ग्लिस बोल्दा हामी के भन्छौँ उहाँलाई? ठिक छ राजु दाई, के लागिरहेछ अवस्था?
एकदम मलाई त रुगाले अस्तिदेखि अलिअलि छोइरहेछ होइन, तर
हामी स्टलमा तातो पानीको पनि व्यवस्था गरिसकेका छौँ बिहानै।
त्यति धेरै फेरि मलाई सानोतिनो रुगाले त्यस्तो सताइहाल्ने, टेन्सनै दिने टाइपको चिज धेरै।
Oh, that's good.
ठिक छ, जाडो, अस्ट्रेलियाको जाडोमा हिँडिरहेको छौँ।
त्यो भयो नि, त्यो जिउँदै के तातो के किरा, त्यो त्यसको पनि व्यवस्था गर्नेछौँ यदि त्यसले रुगा बिसाउँछ भने है।
किरा म चाहिँ फेरि किरा फट्याङ्ग्राको एकदम सोखिन हो होइन, बच्चैदेखि म चाहिँ किरा फट्याङ्ग्रा छोप्ने अनि म सिकार गर्ने एकदमै मन लाग्ने।
ओके, तपाईँलाई हामी दाइ चाहिँ नेपालमा त घोगी खानुहुन्थ्यो होइन?
घोगी होइन, एकखेर यो मुसहर बस्ती जुन हाम्रो सीताराम दाईले बनाउनु भएको मुसहर बस्तीमा धर्मुस र मैले, सीताराम दाई र मैले भएर घोगी लगभग लगभग 2 माना जति घोगी खाएको थियौँ हामीले होइन।
Oh,
घुङ्गे भने चाहिँ
र त्यो घोगी खाँदाखेरि म चाहिँ
सङ्की किरा।
ए
नि अब भएर यताबाट हेरिरहेको थिएँ होइन।
मलाई एकदमै सी फुड मनपर्ने होइन, यहाँ अस्ट्रेलियामा आएर पनि मैले अजिब अजिबका किराहरू खाइरहेको छु, अझै खाने क्रम जारी छ मेरो।
यही अजिब अजिबको किरा खाने क्रममा अस्ति दाइले बाटोमा एउटा फटेङ्ग्रा खानुभयो। मैले चाहिँ दाइ प्लिज नखाइदिनु पनि भने होइन, पछि केही छैन यो
त्यस्तो होइन।
हजुर, हजुर कहाँ आइपुग्नु भयो?
यस्तै हो भाइ भन्नुभयो।
हामी बाटैमा हो सर, आउँदै हो। एक्ज्याक्टली भन्दा यो एसपिलतिर आइपुग्न लाग्यो हजुर।
एसपिल आइपुग्दैछौँ हामी, अब प्रोग्राममा पुग्दैछौँ। पक्कै पनि रमाइलो हुनेछ यो, हामी आशा गर्नेछौँ। एउटै मात्रै हाम्रो अहिलेको भगवान्प्रति हामी नेपालीहरू भगवान्लाई विश्वास गर्छौँ। हामी पानी नपर्दै हुन्थ्यो भगवान् भनिरहेछौँ र साइन्टिफिक तरिकाले पनि फोनमा चाहिँ नि त्यो पानी पर्दैन, अब आजको पानी सकिसकेको छ भन्ने एकदम खुसीको खबर सुन्नमा आएको छ। त्यसैले गर्दा प्रोग्राम झक्कास हुनेछ भन्ने हामी 100% विश्वस्त छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुनेछ। हामी नेपालदेखि आइसकेका छौँ। तपाईँहरूलाई हाम्रो र तपाईँहरूको भेटघाटको लागि अवसर जुटाइदिनु हुने गोर्खा समाज अस्ट्रेलिया विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्पेसल thanks भन्न चाहन्छु म कोअर्डिनेसन जहाँ पहिलोचोटि अस्ट्रेलियाको लागि प्रपोज गर्नुभयो शिव बन्जारा दाई, thank you so मच.
धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य, यहाँहरू धेरै व्यस्त हुनुहुन्छ अहिले, विश्वभर यहाँहरूको चर्चा परिचर्चा र यहाँहरूको माग रहँदै गर्दा हामीलाई जुन एउटा हाम्रो सानो निम्तोलाई स्वीकारेर यहाँसम्म आउने समय व्यवस्थापन गरिदिनु भयो, यसको लागि हामी सम्पूर्ण गोर्खा समाज अस्ट्रेलियाकै तर्फबाट यहाँहरूप्रति हामी हार्दिक आभारी छौँ र अब आगामी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गरेर यस्तै खालका कार्यक्रमहरू अवश्य नै हामीले फेरि आयोजना गर्नेछौँ र यहाँहरूको अन्य प्रस्तुतिहरू पनि अस्ट्रेलियामा रहनेछ फेरि आगामी दिनहरूमा पनि। आजको कार्यक्रम चाहिँ हामी सफलताको लागि, भव्य र सभ्य सफलताको लागि फेरि पनि हामी अन the way नै छौँ। हामी यहाँबाट कामना गर्दै हामी कार्यक्रम स्थलतर्फ प्रस्थान गर्दैछौँ। धन्यवाद।
Okay, हस्, thank you, thank you. त्यस्तै गरी अस्ट्रेलिया गोर्खा समाज अस्ट्रेलियाका अध्यक्ष दाजु त्रिलोचन ढकाल पोखरेल, त्यस्तै गरी हाम्रो प्रकाश बस्टाकोटी दाई, त्यस्तै गरी हाम्रो धेरै दाईहरू हुनुहुन्छ।
पोखरेल।
हामीलाई ठ्याक्कै नाम ड्याङ्गै भन्न नसकिरहेको अवस्था हुन्छ, क्षमा प्रार्थी छौँ। र सम्पूर्ण गोर्खा समाज अस्ट्रेलियाको टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अस्ट्रेलियामा रहेर नेपाली गीत सङ्गीत नेपाली कलालाई मन पराएर आउँदै हुनुहुन्छ हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो त्यस कारणले गर्दा त्यहाँ भेट हुनेछ, एकदम मजा हुनेछ। म यही आशामा लागिरहेको छु। यसपछिको अपडेट हामी फेरि गर्नेछौँ। बाई।
कल्पना गरेका थियौँ, त्यो हाम्रो सपना धेरै वर्ष पहिलादेखिको योजना आज पुरा भएको छ।
अद्भुत खालको अत्यन्तै स्तरीय कला संस्कृति पहिचान छ।
यहाँहरूले देख्न सक्नुहुनेछ भिडभाड अत्यन्तै अत्यन्तै भिडभाड बढिरहेको छ र आउने क्रम जारी छ।
भइसकेको छ। मसँग मेरो आदरणीय गुरु हुनुहुन्छ बोस सर।
मौसम सुधारात्मक छ, मौसम क्लियर हुँदै गइरहेको छ।
मैले अचानक बोस सरलाई यहाँ भेटेँ, खुसी लाग्यो। यतापट्टि मेरो अङ्कल हुनुहुन्छ। हामी चाहिँ काठमाडौँमा उहाँकैमा बस्ने हो, विगत 9 वर्ष जति चाहिँ हामी उहाँकैमा बस्यौँ।
यहाँलाई कस्तो लागिरहेको छ यो
आज यहाँ अचानक
मलाई आज यो
पहिलोचोटि?
भेट्दा मलाई खुसी लागिरहेछ।
कार्यक्रम अति नै रमणीय, अति खुसी लागिरहेको छ।
शिव दाई लाइभ हान्दै हुनुहुन्छ।
हामी नेपालीले विदेशमा आएर यस्तो रमाइलो
राजु दाई हेलो। उसले लगाएको कुर्ता चाहिँ उसैले ल्याएको है।
र यो कार्यक्रम हामीले जाउँ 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 डेली नै गरिरहनु।
उसले लगाएको कुर्ता चाहिँ उसैको हो। गिफ्ट दिएको मैले भन्न नि मिल्दैन होइन।
अब हामी नेपाली छौँ, विदेशमा रहेर पनि हामीले हाम्रो के भन्छ, हाम्रो धर्म, संस्कार, संस्कृति, आफ्नो परम्परालाई हामीले कहिले पनि भुल्ने छैनौँ र यसलाई संरक्षण र प्रवर्धन गर्न हामी सधैँ लागि पर्नेछौँ।
एकदमै रमाइलो भइरहेको छ। यो लामो छ। हेलो,
यही अनुरूप नै गोर्खा समाज अस्ट्रेलियाले जुन एउटा ऐतिहासिक गाई जात्राको आयोजना गरेको थियो त्यो भव्य रूपमा सम्पन्न हुन गइरहेको छ।
लामो छ।
यो परेड पछाडि हामी छुट्टै टाकटुके नाच र छुट्टै लाखे नाच प्रस्तुत गर्नेछौँ।
यो चाहिँ गोर्खा समाज अस्ट्रेलिया। म गोर्खाली।
त्यस पछाडि विविध सांस्कृतिक कार्यक्रमहरू हुनेछ दिनभरि।
नमस्ते नमस्ते नमस्ते। नारायण मामा हुनुहुन्छ।
मौसमले पनि हामीलाई त्यति साह्रो धोका दिएको छैन।
नारायण मामाले मलाई कति ठाउँ लगेर घुमाइसक्नु भएको छ। नारायण मामाको गएर खाना पनि कतिपल्ट खाइसक्यौँ है। मामा कस्तो फिल भइरहेछ?
खाइसक्यो, एकदम रमाइलो भएको छ।
एकदम रमाइलो भइरहेछ।
साइजको पानी हो।
ए ओके,
यो प्राङ्गणको प्रवेशद्वारमा नेप्लिज हिन्दू समाज अस्ट्रेलिया, नेप्लिज हिन्दू सोसाइटी अस्ट्रेलियाको
एकदम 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 रमाइलो लाग्यो।
ल हजुरसँग एउटा
त्यहाँ तपाईँहरूले
ल ल
बाबु यतै हेर्न।
रक्षाबन्धन ग्रहण गर्न सक्नुहुनेछ।
हेलो छोरो, हेलो।
विशुद्ध हिन्दू परम्पराद्वारा मन्त्रण गरिएको
फोटोहरू चाहिँ हामीले पनि पाउनुपर्छ है फेसबुकबाट।
त्यसमा हालिहाल्छु सर म।
जनैडोरो ग्रहण गर्न सक्नुहुनेछ। हामीसँग नेपालबाट आउनुभएका कलाकारहरू बल्छी धुर्वे, मरिचमान श्रेष्ठ, राजु पौडेल, राजु मार साहबको विशेष प्रस्तुति रहनेछ। त्यसका साथमा विविध सांस्कृतिक कार्यक्रमहरू छन् आज हाम्रो दिनभर।
यहाँ आमाहरू हुनुहुन्छ।
गोर्खा समाज अस्ट्रेलियाद्वारा आयोजित अस्ट्रेलियामै पहिलो पटक गाई जात्रा कार्यक्रम एवं जनै पूर्णिमा कार्यक्रम।
ए नमस्ते।
हामी नेपालीहरू जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ हाम्रो परम्पराको उजागरण गर्छौँ, त्यसलाई खेलाउँछौँ, चलाउँछौँ र आफ्नो पहिचान स्थापना गर्छौँ।
नमस्ते नमस्ते नमस्ते।
हामीसँग गर्व गर्न लायकको इतिहास छ, गर्व गर्न लायकको परम्पराहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विविध विविध किसिमका संस्कृतिहरू छन्, परम्पराहरू छन्।
यो चाहिँ यतिखेर नेपालमै भएको भान भइरहेको छ। मलाई नेपालमै भएको जस्तो लागिरहेछ यो गाई यात्रा। यहाँ लाखे पनि देख्न सक्छु।
आजको यो कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्नुहुने यो कार्यक्रमको event partner multi dynamic यो डाइनामिक रियल स्टेट, त्यस्तै powered by Advance College of Health Age Care and Disability Council, त्यस्तै Aqua
यो लामो भइसकेको छ लाइन। Dinesh दाई देखिरहेको छु मैले।
एकदम रमाइलो भइरहेछ है।
Property Services Private Limited रहेको छ।
यो विशेष त अझै यो गाई यात्रा होइन, विशेष त तपाईँ हाम्रो एकदमै यो नेवारी कल्चरको विशेष यो टाकटुके नाच मैले ताकुमा हुँदा टाकटुके नाच देख्थेँ।
उहाँहरूलाई गोर्खा समाज अस्ट्रेलिया उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछ।
हजुर हजुर,
आज यहाँ तपाईँहरूले यो गर्नुभयो, एकदमै खुसी लागिरहेको छ।
एकदम। यो पनि त्यसमा पनि यो चाहिँ गोर्खाको टिपिकल डान्स हो, यो गोर्खाको।
हस्, thank you.
बिस्तारै घाम लाग्दैछ, दिनले हामीलाई मुसुक्क मुस्कान दिएको छ, बादल हटेर घामले हामीलाई न्यानो स्पर्श गर्दैछ। यसको अर्थ के हो भने आजको यो कार्यक्रम अझै रौनकपूर्ण हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। मौसमले हामीलाई साथ दिँदैछ।
अब घाम लागिसकेको छ।
यो न्यानो घाममा बसेर घाम ताप्दै कार्यक्रमको मजा लिनुको मजा बेग्लै छ।
हेलो, रमाइलो हुनेछ है आज पक्कै।
यहाँ चाहिँ यो मलाई चाहिँ विदेश होइन, यो नेपालमै छु।
भोलि एउटा फोटो खिचौँ।
एकदम एकदम म ताकुकोटमा छु, गाई यात्रा हेरिरहेको छु जस्तो फिल भइरहेको छ है।
Thank you.
Welcome. Hello, बल्छी एकछिनपछि माछा मार्ने हो।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते।
फोहोरहरू
मेरो छिमेकी दाइ है,
बिनमा राखिदिनु होला।
दाइको चाहिँ ए ल आउनुहोस्,
यो प्राङ्गणको ठाउँ ठाउँमा बिनहरू छन्, कृपया बेवारिसी अवस्थामा फोहोरहरू ग्राउन्डमा नफालिदिनु होला।
एकदम आउनुहोस्।
टक्क।
ओहो, thank you. Okay, यहाँ मैले को भाव हेर्नुहोस्, जब चाहिँ नि उता टक्क गीत बज्न थालेपछि हेर्नुहोस् आमाको डान्स पहिले हात यस्तो हुन्छ आमाको डान्स हेर्नुहोस् है। अब कोहीको डान्स के हुन्छ, जब उ गरेपछि हातको अम्ला हेर्नुहोस् है, घोचेको घोचे दायाँको र बायाँकोलाई हेर्नुहोस् है। तिजमा उसै त पुरा बनेर साडी साडीमा टक्क छाटेर आउँछ, चुस्स चुस्स पार्दै पार्दै समस्या हेर्नुहोस् है। कोही कोही आमाहरूको डान्स कस्तो हुन्छ भने बटारेको बटारे गर्ने, केहीले पनि खोल्न नसक्ने। हात हेर्नुहोस् न, हात उहाँहरूको हातको भाउ नाचेको नाचेको छ। बा ठिक्क हाँस्नुहोस् है, दाँत फेरि बनाएको दाँत होला फत्ता खस्ला, छोरोले हाल्दै होला यहाँले यार। म चाहिँ माछासँग बस भन्दिनँ नि, अगाडिको मान्छे अलिकति बसिदिनु पऱ्यो अरे, त्यहाँ आमाहरूलाई अलिकति समस्या भयो अरे। मैले तपाईँहरूको लागि विशेष चिज लिएर आइरहेको छु। ल भन्नुहोस् माछा कसले खाने? जताबाट होइट आउँछ त्यता दिनु, कता त्यतातिर है। ल है, ल माछा पर्यो। अर्को पनि छ, पिर नगर्नुहोस्, कति ल्याएको छु कति ल्याएको छु यो चाहिँ नि। ल शिवदाई ठिक छ नि मेरो माछा, म आफैले बल्छी हानेको। अर्को पनि छ, कता कता हो? ए अगाडि रे अगाडि। त्यसका बाजे माछा र मेरो थुतुनो उठ्थ्यो है क्या। यो चाहिँ घुवा घुवा रोइरहेको छ, यसको चाहिँ नि माछी उतातिर पुगेछ, यहाँ अगाडि रे। ल है आमा ल ल, यो विशेष चाहिँ नि मेरो चाहिँ नि तपाईँहरूलाई उपहार हो, नेपालदेखि ल्याएको होइन। अत्यन्तै रमाइलो भइरहेको छ। खोइ माछा खोइ, बेलुका लिएर गएर यसलाई चटक्क लाएर बल्छी धुर्बेलाई सम्झेर खाइदिनु होला।
हुनुहुँदो रहेछ। मलाई त रत्न पार्कमा कार्यक्रम गरे जस्तो लागिरहेछ। एक फेर ताली प्लिज नेपालीको लागि।
मास्टर भने मात्रै हो, मास्टर भने मात्रै हो। अब यहाँ आएर अस्तिदेखि टेम्पे पार्क टेम्पे पार्क भनेको छ, अहिले रत्न पार्क रे। यार यही तनाव हुन्छ क्या मलाई। शिव दाइ फोटो खिच्दै हुनुहुन्छ फेरि,
होइन, मलाई चाहिँ अचम्म लागिरहेछ, दुईजनाले कार्यक्रम गर्ने, यसले बुढी किन लिएर आएको?
के अचम्म लाग्यो?
मलाई बाटोमा पनि एकदमै टेन्सनमा, घरबाट बुढीले फोन गरेर उसको बुढी चाहिँ लानु पनि म जान्न पनि भनिरहेको थियो।
ल ल हेलो,
ल होइन, तैँले बुढी लिएर आएको चाहिँ किन भयो?
ल
के हो खास कारण?
बुढी ल्याउनुको कारण अर्कै छ, के कसो शिव दाइ? कुरो अर्कै छ क्या मार्छ, कसैलाई थाहा छैन यो विशेष कारण।
के कारण के त भन्न त, यहाँ सबैको अगाडि खोल्दा अहिले यहाँ
एकछिन ल बुढीलाई एकपल्ट हेर्छु, अलि जोस आउँछ कि। कारण अर्कै छ के,
के त,
को हनीमुन भन्ने मैले बनाउनु पाएन, उतापट्टि हनीमुन रे। के अचम्म, कारण अर्कै छ।
के कारण, के कारण के?
मैले नेपालबाट बुढी अहिले किन अस्ट्रेलिया ल्याएको भन्दाखेरि बिहे गरेको भर्खर वैशाखमा 4 महिना भयो होइन?
धेरै धेरै इन्टरभ्यूहरूले नि लिइरहेको थियो। ओके, अनि
4 महिना भयो हेर्नुहोस्। अब बुढी चाहन्छ बुढोले हरेक पल माया गरिदियोस्, मेरो मायालु भनिदियोस्।
दाइ नहानु नि त्यहाँबाट त्यस्तरी।
अब नेपालमा बुढी चाहन्छ माया गरिदियोस्, बुढोले बेला बेला चापा चुपा पनि खाइदियोस्।
होइन, यो समस्या तँलाई के त अनि नेपालमै पनि त हुन्छ नि बुढीलाई च्याप्पा चुप्पा खानलाई।
अहिले नेपालमा चुप्पा खान पाइँदैन आफ्नो बुढीलाई, समस्या छ मार्स्या।
होइन, किन किन के हो के हो?
झ्याप्प चुप्पा खाइदिएला कर झ्याम्मै लगाइदिन्छ 500। हेर्नुहोस् त।
ए भनेपछि नेपालको कर छल्नलाई अस्ट्रेलिया आएको त।
अनि यहाँ जति चुप्पा खाने पाइयो, मलाई फेरि दिनमा 17 चोटि खानुपर्छ, कति पैसाको?
भनेपछि चुप्पा खानलाई फेरि कर लाग्छ भनेर अस्ट्रेलिया आउने मान्छेले यसले छोछेरी पाउला जस्तो लाग्छ।